लास्टै ढिलो भयो है। म यहाँ अब काममा निस्किने भन्दा नि आज एउटा मेरो इपिएस भन्ने कोरिया जानलाई मैले मेडिकल गर्नुपर्ने थियो आजभन्दा एक वर्ष अगाडि, मैले गरिनँ। एक वर्ष कटेर पनि एक महिना गइसक्यो है। आज सोध्न जाउँ कि मेडिकल गर्नु मिल्छ कि भन्ने एउटा अब हुन्छ नि त मान्छेलाई पनि होइन, एक वर्षपछि पनि गर्न मिल्दो रहेछ भन्ने एउटा भिडियो सन्देश पनि जान्छ भनेर जाउँ कि भनेर प्लान गरेको। खै हेरौँ है, यहाँ भाइलाई सोधौँ, जाउँ भन्यो भने जानु पर्ला, नभए विचार गर्नु पर्ला जस्तो। त्यहाँ गएर भाइलाई सोधौँ एकचोटि, जाउँ न त यो मेडिकल गर्नु मिल्छ कि मिल्दैन, एक्सपायर भएको एक वर्षपछि पनि भनेर बुझ्नु जाँदैछु है। हेरौँ है त त्यहाँ के भन्दो रहेछ, मिल्छ भन्छ मिल्दैन भन्दैन भन्दो रहेछ, हेरौँ। ल साथीहरू, यतिखेर चाहिँ 10 बजेर 5-6 मिनट गयो है। आज लास्टै ढिलो भयो, यहाँ भाइलाई लिन आएको। भाइको फेरि पसलमा आज दाईहरू आएको रहेछ, दुईजना दाईहरू हुनुहुन्छ क्या उहाँको। ल ल लिएर जाउँ भनेको है। अब उहाँले नै भन्नुभयो कि क्लिप लिएर यसो पारेर बुझ्नु जान न, किन डबल डबल खर्च भने है। ठ्याक्कै यो हाम्रो 9 टिप सेलेक्ट गरेको छु मैले है, त्यसमा ठ्याक्कै अब महालक्ष्मीतिरै आयो। आउनु चाहिँ ग्वार्को जानुपर्ने है, म ग्वार्को जानुपर्ने थियो। अब भाइलाई लिएर गयो भने राम्रो हुन्छ। अब ऊ पनि नाम निकालेर बसेको हो कि कोरियाको, त्यही भएर जाउँ न त, अब यो दुवैजना सजिलो हुन्छ भनेर बुझ्नलाई भनेको। अब ऊ भ्याउँदैन भनेपछि ठिकै छ। अब एक टिप यतै ग्वार्कोतिरै लाग्यो। लास्टै ढिलो भयो आज, 10 बजिसक्यो। अरू बेलामा 9 बजीभित्र निस्किसक्थ्यो है। हुन त यो लोदरै ठाउँमा त अब के भन्नु, लोदरै जस्तो लाग्छ है मलाई चाहिँ, टिपै आउँदैन के। तर आज चाहिँ अलि 10 बजिसक्यो भएर होला फ्याट्टै आइहाल्यो है। यहाँ हाम्रो एसबिआई ब्याङ्क भनेको छ, यतैतिर छ अलिकति अगाडि एसबिआई ब्याङ्क। त्यहाँ गएर उहाँलाई लिएर होइन, यो इमाडोल ग्वार्को त होइन, इमाडोलतिर हो, त्यही पनि ग्वार्को जस्तै जस्तै हो नि होइन। इमाडोलबाट फेरि फर्केर आउनु मिल्यो नि त, जस लगभग मिल्न मिल्न आयो क्या है। त्यहाँतिर गाडी पार्किङ गरेर त्यहाँभित्र गएर, खास मलाई जान चाहिँ मन छैन, हिजो दाइलाई भेटेको, यसो अब त्यहाँको मान्छे हुन्छ नि, भेट्न जान मन लागिरहेको थियो कि, त्यो दिदीहरूलाई भेट्न जान मन लागेको थियो। हेरौँ के हुन्छ अब, भविष्य कुरा भविष्यमै थाहा हुन्छ है। ल एसबिआई ब्याङ्क पनि आइपुग्यो, यहीँ छ जस्तो बहिनीहरू। साथीहरू अब हामी चाहिँ यो पाटन हस्पिटल आयो है। मलाई यसको एकदम यो एपको चाहिँ के मन पर्दैन भन्दाखेरि लोकेसन चाहिँ अलिक जोतको भयो क्या, महालक्ष्मी स्थान इमाडोल के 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 लेखेर आउँछ, भरे चाहिँ यहाँ पाटन हस्पिटल पो रहेछ कि। पाटन हस्पिटल भनेर आउनु पऱ्यो नि होइन, इन्ड्राइभमा जस्तो। इन्ड्राइभमा चाहिँ त्यो एउटा राम्रो छ कि। ल हामी ग्वार्को जान्छौँ है, अनि मेडिकल गर्नु मिले पनि ठिकै छ, नमिले पनि ठिकै छ। मलाई त्यो कोरिया जानैपर्छ भन्ने चाहिँ छैन, त्यही पनि यसो अब हुन्छ नि त, त्यहाँ हाम्रो दिदीहरूको याद आएर चान्स पाएन गएर यसो 1-2 वर्ष भयो भने दिदीहरूलाई भेटेर आउनु पर्ला भन्ने प्लान चाहिँ हिजोबाट भयो है। नत्र मलाई इच्छा चाहिँ छैन जाने, इच्छा छैन। अब ठिकै छ, सबै यतै छ, नपुगे पनि छैन। त्यही पनि हिजो यसो दाइसँग भेट्दाखेरि चाहिँ त्यो दाइको कुराहरू सुन्दाखेरि चाहिँ ओहो, त्यो दाइले फेरि कस्तो मिस्टेक गरेछ भने त्यो दाइले पनि मोबाइल हराएछ है, मेरो पनि मोबाइल हरायो, यहाँ दुवैजनाको मोबाइल हराएर हाम्रो दिदीको नम्बरै छैन भने कस्तो माया गर्छ त्यो दिदीले, कस्तो याद आउँछ नि। त्यही पनि ठिकै छ, अब यहाँ सोधौँ बुझौँ है। कोरिया जानैपर्छ भन्ने चाहिँ छैन, त्यही पनि अब मेडिकलको लागि एकचोटि बुझौँ। मेरो अनि मलाई डेन्जर खोकी लगाएर पनि आज काममा आउनु मन लागेको थिएन, रुगा पनि लागिरहेको छ, खोकी पनि लागिरहेको छ, खोक्दा खोक्दा पेट दुखेर फेरि गाह्रो भएको छ क्या, त्यही भएर ल साथीहरू एकछिन भेटौँ है त्यहाँ गएर ग्वार्कोमा के भन्दो रहेछ। मैले मेडिकल नगरेको एक्सपायर भएको चाहिँ मेरो 1 वर्ष 1 महिना भएछ, हेरौँ न के भन्दो रहेछ है। तपाईँहरूलाई पनि काम लाग्न सक्छ नि होइन, कोही कोही कोरिया जान हुनुहुन्छ भने बिर्सिनुहुन्छ नि त। अस्ति नै मैले एउटा दाइ भनौँ, उहाँलाई पनि बिर्सिँदाखेरि मैले 6 महिना भन्दाखेरि उहाँ कोरिया गएको थियो क्या, 6 महिना मेडिकल ऊ भएपछि चाहिँ 6 महिना डेट उता सर्छ नि त होइन, 6-7 महिना। उहाँलाई त लट्री नै लाग्यो क्या त्यतिखेर है। अब हाम्रो के हुन्छ हेरौँ, मिल्दैन भन्छ होला सायद, नमिले पनि नमिलोस्, केही फरक पर्दैन। नाम रहन्छ कोरियामा जाँदाखेरि भनेको चाहिँ यस्तो हो है, यो हेर्न त, मेरो 24, कति 2024 महिना 12 होइन, 2024 साल 12 महिना 11 तारिकमै सकिसकेको छ कि, एक्सपायर डेट भइसक्यो होइन। अब अहिले 26 लागेर पनि 1 महिना लागिसक्यो भने चाहिँ अनि ठ्याक्कै 1 वर्ष 1 महिना भएन त है। यस्तो हुन्छ है रोस्टरमा नाम रहने भनेको है। मेरो चाहिँ अब एप्रुभल हुन्छ कि हुँदैन, जाऊँ बुझौँ होइन। आफूलाई नै लाज लागिरहेको छ है मलाई एकदम। यहाँ हेर्नु न, तपाईँहरूले पत्याउँदैन होला भनेर मैले यो मेडिकलै नगर्दै क्या, मलाई साँच्चैकै अहिले चाहिँ जान नै मलाई अप्ठ्यारो अड लागिरहेको छ, के भन्ने होला जस्तो लाज पनि लागिरहेछ है। अनि यत्रो वर्ष चाहिँ आफूलाई जानै मन नलागेर होइन, वास्तै नगरेर बसेको मान्छे भने होइन, के मेडिकल गर्नु बिनासित 5000 खर्च गर्नु यहीँ ठिक छ नि भनेर बसेको मान्छे अब अहिले आएर चाहिँ जानलाई त मन होइन, इच्छा चाहिँ छैन होइन। त्यही पनि यसो जाऊँ न त, यो हाम्रो छ नि त सम्झनाहरू धेरै छ, यसो 1-2 वर्ष बस्यो भने पनि भइहाल्यो नि भन्ने जस्तो लाग्छ कि। हिजोबाट चाहिँ मनमा आएको, हिजो दिदीहरूको याद आएर होइन। हेरौँ अब सोधौँ पहिला, गर्नु मिल्छ कि मिल्दैन हेरौँ न होइन। यो हो कि यहाँ हेर्नु न, यो खै यही हो कि इपिएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम हो कि कोरियाको है। ल सोधौँ, त्यही पनि एकचोटि बुझौँ, भए पनि ठिकै छ नभए पनि ठिकै छ, के मतलबै भएन नि होइन। मतलब भएको भए त जमानामा एक्सपायर डेट नहुँदै मैले मेडिकल गरिहाल्थेँ नि होइन, त्यही मतलबै नभएर मैले नगरे हो क्या। सोधौँ त्यही पनि एकचोटि। साथीहरू हामी यो ग्वार्खुको इपिएस शाखा आइपुग्यो है। मलाई अलिकति लाज पनि लागिरहेछ, अप्ठ्यारो पनि लागिरहेछ, किनकि आफ्नो मन लागि गरेर भएन नि त होइन। सिस्टममा हिँड्नु पऱ्यो है, टाइममा आउनु पऱ्यो। यो हाम्रो जति मन लाग्छ बेला मन लाग्छ त्यतिखेर मेडिकल गर्ने, मन नलागे नगर्ने, त्यस्तो कुरा होइन नि त होइन। यो भनेको त अब सिस्टम हुन्छ क्या, एउटा यसको तरिका हुन्छ, यतिखेर यति गर्दै यसरी गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेको हुन्छ क्या। अनि त्यो समयको पालना गरेन भने त अब हाम्रो नेपालीको पो मतलब छैन त होइन समयको, विदेशीको सिस्टममा चाहिँ त्यस्तो हुँदैन क्या है। ल अब यहाँभित्र जाउँ है, यहाँभित्र गएर बुझौँ है। केही फरक पर्दैन, नआए पनि गर्न नमिले पनि फरक परेन मलाई है। त्यस्तो लागिरहेछ मलाई चाहिँ, भए पनि हुन्छ नभए पनि हुन्छ, केही फरक छैन। त्यही पनि एक्चुअली सोधौँ न भन्ने एउटा हो कि, अब त्यस्तो गरिहाल्नुपर्छ गइहाल्नुपर्छ भन्ने चाहिँ छैन होइन। त्यही पनि एक्चुअली सोधौँ न त, यो अब आफूले त्यत्रो मेहनत गरेर पढेर दुःख दिएर इक्जाम दिएको कुरा हो होइन। हुन त समयमा आउनु पर्थ्यो होइन, समयमा आएन। अब के हुन्छ के भन्छ भन्ने कुराहरू बुझौँ है त। यहाँभित्र गएर यहाँ रोक्ने ठाउँ चाहिँ अब त्यहीँभित्रै पनि रोक्न दिन्छ भन्थ्यो, रोक्नु पर्ने हो। मलाई आफूलाई अड लागिरहेको छ त्यही भएर। एउटा कुरा के थाहा पाएँ भने तपाईँको चाहिँ यो हाम्रो पास गरेको यो मिति हुन्छ क्या, 2023 7 महिना 14 मैले पास गरेँ होइन, इक्जाम दिएको थिएँ। अनि त्यसपछि मैले अब यो कति भने 24 25को 7 महिनासम्म आएको भए पनि भ्याउने रहेछ होइन। मैले चाहिँ वास्ता गरिनँ नि त, अहिले 26 भइसक्यो, म नजानिने भनेर मैले वास्ता नगरेको। अनि त्यतिखेर गरे भए चाहिँ हुने रहेछ है। यो तपाईँहरूले पनि यदि पास गरेको छ भने 2 वर्षभित्र चाहिँ गर्नु पऱ्यो है त। यहाँ हेर्नु त, मैले यहाँ गएर भित्र बुझेँ, इपिएस शाखा हो क्या यो हाम्रो इपिएस है। कोरिया जानको लागि तपाईँले चाहिँ के गर्नु पऱ्यो त, अब 2 वर्षभित्रमा चाहिँ मेडिकल गरेर बस्नु पऱ्यो। अब मेरो त 7औँ महिनामै सिद्धिसकेको रहेछ, आएको भए भ्याउने रहेछ। तैपनि मैले अब वास्तै गरिनँ भनेपछि 7 8 9 10 11 12 भने 6 महिना भएछ है, मेरो एक्सपायर भएको 6 महिना भएछ, म आएको भए भ्याउने रहेछ। मलाई अलि इन्ट्रेस्टै नलागेर हो। ल ठिकै छ, त्यो पनि जान्न पाएँ भने केही भएन, देशमै के गरौँला नि त अब भनेर आएको हो होइन। ठिकै छ, अब मेडिकल गऱ्यो भने हुन्थ्यो, नहुने भएछ, ठिकै छ। ल अब हामी कामतिर लागौँ। चाहिँ कोरियामा जानेहरूले चाहिँ हेर्नै पर्ने रहेछ है, कोरियामा जानुपर्नेहरूले हेर्नुपर्ने भिडियो बनेछ यो, किनकि मलाई पनि थाहा थिएन यस्तो छ भनेर। त्यसो अब थाहा भयो नि है, तपाईँहरूलाई पनि थाहा हुनुपर्ने जरुरत छ है। पास भएको 2 वर्षभित्र मेडिकल गर्नुपर्ने रहेछ है, तपाईँको एक्सपायर हुँदो रहेछ है, नत्र मैले नगरे भएर मेरो एक्सपायर भयो। ठिकै छ, केही फरक पर्दैन। ल हामी बालकुमारीमा जान्छौँ। बुझ्यो नि त यति कुरा होइन, हाम्रो साथीभाइहरूलाई काम लाग्यो नि त। ल हामी यहाँ बालकुमारी भनेको छ, कता हो हेरेर जाउँ। धेरै भोक पनि लागिरहेको थियो होइन, यसो यतितिर जानुपर्छ भनेर यसो इन्डियामा खोजिरहेको थिएँ। ठ्याक्कै हाम्रो खाना खाने ठाउँतिर आयो, मान भवनतिर आइपुग्यो है। खाना खाने पैसा उठाएँ कि होस् है, इन्डियामा 230को टिप हाने। यो अब खानासाना खाइन्छ, खाना खाएर पनि पिसाब फेरेर पनि अझै कति पैसा बच्छ यहाँ, 70 रुपियाँ जति बढ्ने भयो होइन। अर्कोमा चाहिँ हाम्रो टिन टिप हानेको छ। अब खानासाना खाऊँ, हिजोकै ठाउँमा पऱ्यो कि आज पनि हिजोकै बहिनी गएर खाना खाने है। रमाइलो छ त्यहाँ, मिठो छ। यतापट्टि चाहिँ मलाई खासै त्यति मिठो लाग्दैन थियो है, अहिले नयाँ ठाउँमा गएकोमा चाहिँ अलिक मिठै लाग्छ है। ल साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, पाटन ढोकानिर आउनु न, सस्तै छ नि है। चिकन खानाको कति 150, हाम्रो अन्डाको 130 जस्तो लाग्छ सिङ्गलको, दुइटाको 150 हो कि थाहा छैन है त्यो चाहिँ। अनि सादाको चाहिँ 100 रुपियाँ छ है। सादा चाहिँ अलिकति रुच्दैन है मलाई, त्यो चिकन पनि म खास खाँदैन थिएँ होइन, खाँदैन, त्यही पनि अब नरुच्ने भएर अब खानै पर्ने अवस्था आउँछ। ल सस्तो छ, मिठो पनि छ है, राम्रो पनि छ, सबै छ, आउनु न यहाँ पाटनमा। अनि फेरि आज पनि हिजोकै ठाउँमा आइपुग्यो है, 150 रुपियाँ हो, मिठै छ, एकदम दामी छ, मिठो लाग्यो मलाई। फेरि फर्की फर्की आएको छ, 2-3 दिन भयो आउनु थालेको, सही छ सही। अलिक सन्चो भएन, त्यही भएर आज अलिक ढिलो निस्केको थियो है। 4 टिप त हान्यो, 2 बज्न आँट्यो होइन। अरू बेलामा पनि 5 टिप त हान्थेँ, आजभोलि अलिक टिप घट्यो भएर। यहाँ टिचिङ आइपुग्यो है। आफूलाई पनि सन्चो छैन, चाँडै घर जानुपर्छ भनेर खास 9 टिप सेलेक्ट गरेको। 9 टिप गर्दा पनि धेरै ढिलो हुन्छ जस्तो लाग्यो, किनकि एक टिप अघि इनड्राइभमा पनि हानेको छु मैले। रुगाखोकी लाग्यो क्या लास्टै। अस्ति चिसो पानीले नुहाइदिएको शनिबार है, अहिले पो याद आइरह्यो भने त्यो चिसो पानीले क्या, किन भन्दाखेरि अब तातो पानी तताएर नुहायो भने अलि यो फुस्रो फुस्रो हुन्छ भनेर एक बाल्टिन चिसो पानी युज गरेको, बेकारमा चिसो पानी चलाएको छ भने त अब बिरामी भयो, अब गाह्रो हुन्छ नि होइन काम गर्नलाई। ल यहाँ इमर्जेन्सीमा हुनुहुन्छ अरे है, उहाँलाई लिएर जानु पऱ्यो अब कता हो भनेर। साथीहरू सबैलाई अब धन्यवाद दिन चाहन्छु, भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ है। आज किन धन्यवाद भनेर भन्दैछु भने आज हाम्रो सक्यो 10 टिप गरेँ है। खोक्दा खोक्दा टाउको र पेट दुखेर गाह्रो भयो होइन। अब औषधि त खायो, खान त टाउको दुखिरहेछ हल्का, के गरौँ गरौँ भयो है। यस्तो गाह्रो हुने हुने गरेँ, के काम गर्नु जस्तो पनि फिल भयो क्या। होस् भयो जान्छु भन्ने भयो। लगभग कति कमाएँ आज, कमाएन है साथीहरू मैले 3 भनेपछि 4000, 3 4, 4000 मात्र कमाएँ ल आज। 4000 बोनस शुद्ध गर्दाखेरि। एकैछिन यहाँ रोकौँ। र इनड्राइभमा चाहिँ 250 कमाएको थियो होइन। यो हाम्रो उसमा यो एपमा चाहिँ कति कमाइयो, 3000 भनेपछि त्यहाँ 4000 बोनसले गरेर लगभग है 4000 मात्रै जस्तो भएछ। अनि नेपाली दाजुभाइहरू धेरै राम्रो हुनुहुन्छ है, सबैजना नराम्रो भन्ने छैन। किन भन्दाखेरि म यो हसनटार भन्ने ठाउँमा आएँ, मलाई चाहिँ अन्तिम टिप भएको भएर होइन, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेको थियो कि है। धेरै पनि बजेको छैन है साथीहरू, आज 12 टिप गऱ्यो भने मजाले भ्याउँथ्यो, आज 15 टिप पनि भ्याउँथ्यो होला है। यहाँ हेर्नु न 4 बजेर 50 मिनट गयो है। उहाँले मलाई फर्किने बेलामा 40 रुपियाँ बोनस पनि दिनुभयो है, बढी दिनुभयो। धेरै राम्रो हुनुहुन्छ, सबैजना नराम्रो पनि छैन है। हामीलाई चाहिँ अब यो बढी बढी दिन्छ नि धेरै मान्छेहरूले, धेरै धेरै उहाँहरूले चाहिँ धेरै धेरै दिने भएर हामीलाई पुग्छ है। यो हसनटारमा छु म, अनि मैले सोचेँ कि अब 4 किलोमिटर 5 किलोमिटर टाढा होला, फर्किन्छु घर, अन्तिम टिप हो है। टाउको दुखिरहेछ, पेट पनि दुखिरहेछ, औषधि खाएर सुत्दिनु पऱ्यो भनेर प्लान गरेँ कि अब कति गर्नु त होइन, गाह्रो भए भए पनि अब गएर खोकीको औषधि खाइदिनु पऱ्यो। मेरो मिस्टेक के भयो भन्दाखेरि चाहिँ चिसो पानीले नुहाउनु नहुने रहेछ है, टाउकोमा धेरै हालेँ कि मैले, यो चाया जाँदैन भनेर। त्यतिखेर मैले यादै भएन यस्तो खोकी लाग्ला भनेर, त्यही तातो पानी मन तातो थियो त्यही हाल्नु पर्ने रहेछ है। एकदम चाया पर्छ कि, अनि के गर्ने है, चाया पर्छ भनेर गऱ्यो चिसो पानी, यस्तो रोगी हुन्छ अनि है। गाह्रो छ गाह्रो छ जाडोमा चाहिँ अलिक मन तातो पानी हाल्नु टाउकोमा। म जस्तो बिरामी भयो भने न काम गर्नु पाउँछ न के गर्नु पाउँछ होइन। सक्न त म सक्छु, अझ पनि यहाँ टाउको दुख्यो भने पेट दुख्यो भने होइन औषधि खाएर गर्नु सकिन्छ, त्यही पनि किन शरीरलाई झन् गाह्रो पारिदिनु होइन। घरतिरै जाऊँ है। अब हसनटारमा हामीले यहाँ पहिला पहिला धेरै जग्गा काम गरेको थिएँ कि मलाई, त्यही भएर मलाई हसनटार होइन स्विजटारहरू सबै थाहा छ है मलाई। काठमाडौँको प्रायः जस्तो यो के चन्द्रगिरी अनि त्यसपछि हाम्रो सीतापाइला ललितपुरतिरको एरिया चाहिँ मलाई थाहा छ है। यो कपन सपन यताउता चाहिँ थाहा छैन मलाई, बौद्ध सौद्ध यो धुम्बाराई हुन्छ नि बुढानीलकण्ठ त्यतातिर चाहिँ थाहा छैन, तर यता चन्द्रगिरी हसनटार सीतापाइला रामकोट है सबै थाहा छ। अब गएर औषधि खाइन्छ, बाफ लिन्छ। ल साथीहरू भोलि भेटौँ है। पैसा नकमाए पनि ठिकै छ, अब कहिलेकाहीँ त यस्तै त हो नि होइन, बिरामी भइहाल्छ कहिलेकाहीँ, यस्तै हो, गाह्रो साह्रो भनेको यस्तै हो। बिरामी भएन भने पनि हुँदैन रे भन्छ, यो रुगाखोकी वर्षमा एकचोटि चाहिँ लाग्नुपर्छ रे भन्छ है। म त्यही त अचम्म लागेको, शनिबार ठिकै थियो, सुतेर उठ्दाखेरि त एक्कासी रुगाखोकी लाग्छ, के भयो भने त नुहाएको याद आयो मलाई हो भनेर ठ्याक्क थाहा पाएँ। ल साथीहरू भोलि भेटौँ है। गफ भने यस्तै हो, धेरैजना शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु।